वर्षाका कारण देशका विभिन्न स्थानका सडक अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयले आज बिहान विवरण सार्वजनिक गर्दै काभ्रेपलाञ्चोक, इलाम, सिन्धुपाल्चोक, रसुवा, रुकुम पश्चिम, सङ्खुवासभा, लमजुङ, मुस्ताङ, रोल्पा र चितवनका विभिन्न सडक खण्डमा यातायात प्रभावित भएको जनाएको छ। काभ्रेपलाञ्चोकको सिन्धुली जोड्ने बीपी राजमार्गको खुरकोट नेपालथोक कटौजे बेसी सडक खण्डमा सम्भावित बाढीको जोखिमलाई दृष्टिगत गर्दै हरेक दिन साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म सबै सवारी साधनको आगमन रोक लगाइएको छ। यो सडक खण्डमा बिहान 4 बजेदेखि बेलुका 6 बजेसम्म भने सवारी साधन सञ्चालन हुनेछन्। मकवानपुरको कान्ति लोकपथमा पनि वर्षाका कारण अपराह्न 5 बजेदेखि बिहान 5 बजेसम्म सबै किसिमका सवारी साधनको आगमन रोक लगाइएको छ। इलाम नगरपालिका 9 राजदुवालीमा हिलोले मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यो स्थानमा वैकल्पिक सडक रहेको प्रहरीले जनाएको छ। सिन्धुपाल्चोकको अर्नेको राजमार्ग अन्तर्गत भोटेकोशी गाउँपालिका 4 4 किलो पहिरो लिपिङमा सडक भाँसिँदा यो सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। रसुवाको उत्तर गया गाउँपालिका 5 खाल्टेमा सडक कटान हुँदा त्रिशुली मैलुङ स्याप्रुबेसी कच्ची सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैगरी रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका 6 रेजेगार्ड खोला नजिक भेरी करिडोरको जाजरकोट डोल्पा सडक पहिरोले पूर्ण रूपमा अवरुद्ध भएको छ। सङ्खुवा सभाको भोटे खोला गाउँपालिका 3 सिरके डाँडामा सडक भाँसिँदा कोशी राजमार्गको खाँदबारी किमा थाङ्खा सडक खण्डमा यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। लमजुङको मर्स्याङदी गाउँपालिका 4 राम बजारमा पहिरो खसेपछि बेसी सहर मनाङ सडक पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। मुस्ताङको थासाङ गाउँपालिका 4 कैकु खोलामा पहिरोले बेनी जोमसोम सडक पनि अवरुद्ध भएको प्रहरीले जनाएको छ। रोल्पाको सुनिल स्मृति गाउँपालिका 4 कागडाँडामा पहिरोले भालुवाङ लिवाङ सडक तथा चितवनको इच्छाकामना गाउँपालिका 4 सिमलधारामा रुखहरू सहितको सुक्खा पहिरो खसेपछि पूर्ण रूपमा अवरुद्ध भएको पृथ्वी राजमार्ग भने सञ्चालनमा आएको बताइएको छ। निरन्तरको वर्षाका कारण पहिरो खस्ने, बाढीले सडक कटान गर्ने तथा भाँसिने क्रम जारी रहेकाले आफू यात्रा गर्ने सडकको अवस्था बुझेर मात्र यात्रा गर्न तथा आवश्यक सतर्कता अपनाउन प्रहरी प्रधान कार्यालयले सम्बद्ध सबैलाई आग्रह गरेको छ।